गत साता साउदी राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणको जति चर्चा भयो, त्योभन्दा धेरै चर्चा भयो नेपालले कतारलाई उपहार स्वरूप दिन लागेका दुई हात्तीको। विभिन्न देशसँग कूटनीतिक सम्बन्ध विस्तार गर्न जङ्गली जनावरहरू उपहार दिने लिने विश्वव्यापी चलन हो। नेपालका निम्ति कूटनीतिमा जङ्गली जनावरहरूको प्रयोग कति नयाँ हो? के यस्तो कूटनीतिबाट नेपालले लाभ लिन सकेको छ? कूटनीतिक सम्बन्ध विस्तारमा विश्वका अरू देशहरूले जङ्गली जनावरहरूको प्रयोग कसरी गर्दै आइरहेका छन्? आजको कान्तिपुर एक्सप्लेनरमा हामी वाइल्ड लाइफ डिप्लोमेसीका विविध आयामबारे विस्तारमा बुझाउने प्रयास गर्नेछौँ। गत साता एउटा तालिम प्राप्त हात्ती सानो स्टुलमा टक्क टेकेर ट्रकमा चढिरहेको क्लिप सामाजिक सञ्जालहरूमा भाइरल भयो। धेरैले यो हात्तीलाई कतारलाई उपहार दिन लागि हात्तीका रूपमा पनि गलत प्रचार प्रसार गरे। यो त फरक सन्दर्भको भिडियो फरक विषयमा प्रस्तुत गर्ने सामाजिक सञ्जालको सानो नमुना मात्रै थियो। खासमा आम मानिसलाई पनि नेपालले कतारलाई उपहार दिन लागेको हात्तीबारे चासो प्रष्टै देखिन्थ्यो। नेपाल सरकारले सौराहाको खोरसोरमा हुर्केका दुई हात्ती रुद्रकली र खगेन्दप्रसाद कतार सरकारलाई उपहार दिने प्रक्रिया अगाडि बढाएको छ। तालिम प्राप्त यी दुवै हात्ती पाहुनालाई सुँडले टपक्क टिपेर फुलमाला पहिराउन खप्पिस छन्। यी दुवै हात्तीको बाबु जङ्गली हात्ती रोनाल्डो हो। 120 सेन्टिमिटर लामो सुँड भएको र 1190 केजी तौल भएको भाले हात्ती खगेन्दप्रसाद भने 5 वर्ष उमेरको छ। तपाईँ यो भिडियोमा देख्न सक्नुहुन्छ माउतेको इसारामा कसरी खगेन्दप्रसाद पाहुनाको घाँटीमा माला पहिराउँदैछ भनेर। खगेन्द्र प्रसादलाई 1.5 वर्षदेखि माउते जदु सिंहले हुर्काइरहेका छन्। माउते जदुले उनलाई दानापानी गराउने र अरू सेवा गर्नेदेखि कज्याउनेसम्मका काम सम्हाल्दै आएका छन्। खगेन्द्र प्रसादसँग माउते जदुले आफ्नै भाषामा कुरा गर्छन्। शब्दका अलावा उनले दिने सङ्केतको भाषा पनि खगेन्द्रले राम्रैसँग बुझ्छ।
यसलाई भन्ने कुरा परिचालन गर्नलाई होइन सर। बैठ, सुत, मैल, अगत, छौ, देउपर, धरदाब त्यस्तो कुराहरू हुन्छ सर। छोप, अगत, मुखले अगत होइन, नभए खुट्टाको इसाराले चल्ने हो सर।
अगाडि हिँड भन्दा कसरी? ए,
आवाजले भन्नुपर्दा पछाडि जानलाई छौ, अगाडि आउनलाई अगत, अनि दायाँ बायाँ त्यो इसाराले हुन्छ सर।
अनि सामानहरू टिप्नलाई
सामानहरू टिप्नलाई अब जुन कुन सामान चाहिएको छ त्यही सामान होइन, ल मलाई त्यो सामान दियो भने दिन्छ। अहिले नि मैले उता क्याप फालिदियो भने क्याप लिएर आउँछ सर।
एकचोटि फाल्यो भने त।
ले बेटा ल है, ल लिएर आइज, ल उठा, ल लिएर आइज, उठा उठा, ले शाबास।
120 सेन्टिमिटर लामो सुँड भएको र 1200 केजी तौल भएको पोथी हात्ती रुद्रकली 6 वर्ष 6 महिना उमेरको छ। खगेन्दप्रसाद जस्तै रुद्रकली पनि माउतेको आदेश फटाफट मान्ने गर्छ।
रुद्रकलीले आशीर्वाद दियो।
2042 सालमा चितवनको सौराहादेखि उत्तर पश्चिममा रहेको खोरसोरमा हात्ती प्रजनन केन्द्र सुरु गरिएको थियो। यो प्रजनन केन्द्र खोल्ने क्रममा भारतको आसामतिरबाट बच्चा उमेरमै जङ्गलबाट समातिएका हात्ती किनेर ल्याउने चलन थियो।
जङ्गली हात्ती किनबेचमा प्रतिबन्ध लगाएपछि सरकारी कामकाजलाई आवश्यक पर्ने हात्ती जन्माउने उद्देश्यले थाइल्यान्डबाट भाले र पोथी हात्ती गरी दुई हात्ती यहाँ ल्याइएको थियो। त्यसपछिका वर्षमा नेपाल सरकारले भारतलाई 4वटा गैँडा दिएपछि 16वटा हात्ती भारतबाट उपहारमा ल्याइएको थियो। यो प्रजनन केन्द्रमा म्यानमारबाट उपहार प्राप्त दुई हात्ती पनि रहेका छन्।
हात्ती प्रजनन केन्द्र जुन खोरसरमा रहेको छ, यो 2042 सालमा स्थापना भएर यसको चाहिँ सुरुवात भएको देखिन्छ। सुरुमा भारत, थाइल्यान्ड र बर्मा गरेर अब 20,000 जति हात्तीहरू ल्याएर यसको चाहिँ सुरुवात भएको देखिन्छ। र यहाँ हालसम्म चाहिँ 63वटा हात्तीहरू जन्मिएका छन् र हात्तीहरू जन्मिसकेपछि त्यहीँबाट तालिम पनि दिएको छ, तालिम पनि प्राप्त भएका छन् ती जन्मिएका बच्चाहरू।
राणाकालीन समयका श्यामसोहित तस्बिरहरू हेर्दा त्यति बेला ब्रिटिस भाइसरायदेखि अन्य देशका शासकहरूलाई खुसी पार्न बाघको शिकार गर्न चितवन र बर्दिया राष्ट्रिय निकुञ्जसम्म लैजाने चलन चलिआएको देखिन्छ। वन्यजन्तु संरक्षणको विश्वव्यापी अभ्यास सुरु भएपछि शिकार कूटनीतिको सट्टा वन्यजन्तु उपहारमा दिने चलनको सुरुवात भएको मानिन्छ। छिमेकी देश चीनको पान्डा डिप्लोमेसी संसारभर चर्चित छ। चीनमा करिब 1800 पान्डाहरू जङ्गलमा बस्छन् भने 65 चिनिया पान्डाहरू भने अहिले संसारका 20 भन्दा बढी देशका चिडियाखाना वा संरक्षण केन्द्रमा बस्दै आएका छन्। यस्तो किन भयो त? किनकि चीनले सन् 618देखि 907को तङ डाइनेस्टीबाटै पान्डा डिप्लोमेसीको अभ्यास सुरु गरेको थियो, जसलाई आधुनिक चीनले फरक स्वरूपमा अहिलेसम्म पछ्याइरहेको छ। अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको सन् 1972मा भएको चीन भ्रमणका क्रममा चीनले दुईवटा पान्डा उपहार दिएको थियो। सन् 1984 यता चीनले पान्डा उपहार दिने भन्दा पनि एक दशकका लागि विभिन्न देशलाई लोनमा दिने गर्दै आएको छ। यसरी फिर्ता गर्ने शर्तमा पान्डा पठाइएका देश र चिनियाबीच सौहार्द सम्बन्ध विस्तारमा यो अभ्यासले काम गरिरहेको विश्वास राखिँदै आएको छ। चीनले पान्डा डिप्लोमेसी अपनाए जस्तै अस्ट्रेलियाले भने भालु प्रजातिको कोआला कूटनीति प्रयोग गर्दै आएको छ। सन् 2014मा भएको G20 शिखर सम्मेलनमा अस्ट्रेलियाले अमेरिकालाई उपहारमा कोआला दिएको थियो। रुसले जनावरको उपहार लिने र दिने कूटनीतिलाई प्रयोग गरेको देखिन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कुकुर प्रेम बुझेर बुल्गेरियाले उनलाई कुकुर उपहारमा दिएको थियो। काराकचान प्रजातिको उक्त बुल्गेरियन कुकुर अहिले पनि रुसी राष्ट्रपतिको निवासमै रहेको छ। अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले पनि बुल्गेरियाबाट उपहारमा कुकुर लिएको घटनालाई एनिमल डिप्लोमेसीको इतिहासमा सम्झिने घटना मानिन्छ। रुसी प्रधानमन्त्री दिमित्री मेदवेदेभले सन् 2013मा फिनिस राष्ट्रपति तार्जा हालोनलाई साइबेरियन बिरालो उपहारमा दिएका थिए। अहिले नेपालले कतारलाई हात्ती उपहारमा दिए जस्तै सन् 1977मा छिमेकी देश भारतले स्लोभानियालाई गङ्गा नामको 2 वर्षको हात्ती उपहारमा दिएको इतिहास छ। चीनले पान्डा, अस्ट्रेलियाले कोआला र भारतले हात्ती डिप्लोमेसी कायम गरे जस्तै नेपालले भने लामो समयदेखि एक सिङ्गे गैँडालाई कूटनीतिमा प्रयोग गर्दै आएको देखिन्छ। नेपालले गैँडा डिप्लोमेसीको अभ्यास सन् 1985देखि सुरु गरेको देखिन्छ। सरकारले उपहारस्वरूप विभिन्न देशलाई 26 भन्दा धेरै गैँडा प्रदान गरिसकेको छ। राजा वीरेन्द्रको शासनकालमा सन् 1985मा भारतलाई पहिलोपटक गैँडा उपहारमा दिइएको थियो। भारतका अलावा America, Bangladesh, Pakistan, Thailand, Myanmar, Japan, Germany, बेलायत, अस्ट्रिया जस्ता देशलाई पनि नेपालले गैँडा उपहार दिएको देखिन्छ। नेपालले अहिलेसम्म 26वटा गैँडा विभिन्न देशलाई उपहारमा दिएको देखिन्छ। वन विभागका अनुसार भारतलाई 4वटा, अमेरिकालाई 6वटा, जर्मनी, चीन, बङ्गलादेश, जापान, अस्ट्रिया, युके र सिङ्गापुरलाई दुई दुईवटा गैँडा उपहारमा पठाएको देखिन्छ। जापानलाई भने एकवटा गैँडा उपहारमा पठाएको देखिन्छ। नेपाल सरकारले जर्मनीलाई 2वटा घडियाल गोही, जापानलाई दुई दुई पटक गरेर घडियाल गोही र मगर गोहीका 60-60वटा अन्डा, फ्रान्सलाई 6वटा घडियाल गोही, भुटानलाई 2वटा घडियाल गोही, साउदी अरेबियालाई 2वटा चितुवा र जापानलाई ब्वाँसो उपहारमा पठाएको देखिन्छ। कूटनीतिक सम्बन्ध विस्तारका निम्ति जनावरहरू उपहारमा लिने र दिने विश्वव्यापी प्रचलन हो। तर यस्तो अभ्यासबाट नेपाल जस्तो गरिब र कूटनीतिक रूपमा कमजोर देशले कसरी फाइदा लिन सक्छ भन्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। वर्षौँदेखि नेपाली कामदारले कतारमा श्रम र पसिना बगाउँदै आएका छन्। अब हाम्रा हात्तीहरू खगेन्दप्रसाद र रुद्रकली कतार पुगेपछि कतार नेपाल सम्बन्धमा के कस्तो बदलाव आउला अनि यस्तो बदलावको फाइदा कतारमा जोखिमपूर्ण काम गर्न बाध्य नेपाली र श्रम शोषण खेपिरहेका लाखौँ नेपाली श्रमिकको हितमा कसरी प्रकट होला भन्ने चाहिँ हामी सबैको चासोको विषय हो।